नमस्ते सम्पूर्णमा उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू, यो समयलाई चाहिँ सही उपलब्धिमूलक बनाउनको निमित्त यो अहिलेको यो सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण तमाम व्यक्तित्वहरूमा यो म आजको जुम सञ्चालक अनुप विश्वकर्माको तर्फबाट हार्दिक नमन अनि यो सन्ध्याकालीन गुड मर्निङ डिएक्सन। हामीले विगत 2 महिना 10 दिन भनौँ 70 दिन अभवदेखि हामीले निरन्तर रूपमा 8:30 बजेदेखि 9:30 बजेको यो समयलाई चाहिँ केही सिक्नको लागि, केही बुझ्नको लागि र आफ्नो जीवनलाई आमूल परिवर्तन गर्नको लागि हामीले निरन्तर रूपमा यही सेसनमा जोडिँदै आइरहेका छौँ। मलाई लाग्छ तपाईँहरू अधिकांश सबैजना निरन्तर पहिलेदेखि नै हामीसँगै जोडिँदै आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र कोही नयाँ आजै मात्रै जोइन हुन आउनु भएको छ भने हामीले यो लिङ्क, हामीले यो लगातार यो सेसन चाहिँ हामीले विशेष गरी डिएक्सएन कम्पनी सम्बन्धी, डिएक्सएन कम्पनीको प्रोफाइल, डिएक्सएन कम्पनीको कल्चर, डिएक्सएन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू र डिएक्सएन कम्पनीको गानोथेरापी पद्धति र विभिन्न डिजिटहरूसँग सम्बन्धित रहेर हामीले छलफल गर्ने गर्दछौँ। तथापि आज पनि हामी छुट्टै विषयवस्तुका साथमा हामीले हजुरहरूको माझमा अग्रज व्यक्तित्व हाम्रो डिएक्सएन कम्पनीका ट्रिपल डायमन्ड एवं आजका प्रमुख वक्ता राशि इन्टरप्राइजेस तिनकुनेका सञ्चालक अथवा गुड मर्निङ डिएक्सएन पुस्तकका लेखक समेत रहनुभएका आदरणीय अग्रज व्यक्तित्व हाम्रो गुरु ट्रिपल डायमन्ड राजु कामना डोटेल सर आजको यो सेसनको प्रमुख आकर्षक तपाईँ हामीलाई विविध ज्ञान दिनको लागि उपस्थित भइसक्नु भएको छ। उहाँलाई एकदम उच्च सम्मान से हार्दिक स्वागत गरौँ। र सँगसँगै मैले देखिरहेको छु स्क्रिनमा पूर्व झापाबाट निरन्तर रूपमा हाम्रो सँगसँगै सहयात्रा गर्दै धेरै साथ र सपोर्ट गर्दै आउनुभएकी एकजना होनहार महिला लिडर, लेडिज अफ पावर ग्रुपकै होनहार लिडर भन्नु रुचाउँछु म उहाँलाई, दिपा नेपाली म्याम, उहाँलाई पनि एकदम उच्च सम्मान चाहिँ हार्दिक स्वागत छ। सँगसँगै मैले विभिन्न व्यक्तित्वहरूलाई देखिरहेको छु। हाम्रो डबल डायमन्ड उत्तम श्रेष्ठ सर पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि एकदमै उच्च सम्मान चाहिँ हार्दिक स्वागत छ। र विभिन्न सबैको नाम ल्याउँदा ल्याउँदै सायद हामीलाई समयले धेरै अगाडि गइसक्छ, त्यो भएर एकमुष्ट सबैजनालाई जो जहाँबाट उपस्थित हुनुभएको छ केही सिक्ने, केही बुझ्ने, केही डिएक्सएन सम्बन्धी केही ज्ञान हासिल गर्ने उद्देश्यले तपाईँ यो समयमा उपस्थित हुनुभएको छ, हजुरहरूलाई एकदमै मोस्टली welcome छ हाम्रो यो एन्टायर टिमको तर्फबाट। र सँगसँगै हामीलाई निरन्तर रूपमा यो खालको एउटा बसाइ, यो माहौल बनाएर तपाईँ हामीलाई एउटै लिङ्कबाट, जुम लिङ्कबाट चाहिँ उपस्थित भएर केही सिक्ने र केही महत्त्वपूर्ण कुराहरू जान्ने, केही डिएक्सन सम्बन्धित विविध कुराहरू सिक्ने सुवर्ण अवसर जुटाइदिनु हुने हाम्रो अग्रज व्यक्तित्वहरू हाम्रो सूर्य परियार सर, सँगसँगै हाम्रो डिएक्सन कम्पनीकै ट्रिपल डायमन्ड सूर्य परियार सर, सँगसँगै हाम्रो डिएक्सन कम्पनीकै ट्रिपल डायमन्ड एवं राशि इन्टरप्राइजेस तिनकुनेका सञ्चालक एवं आजका प्रमुख वक्ता राजु कामना सर, सँगसँगै हाम्रो दिपेन्द्र सरलाई एकदमै मुरी मुरी धन्यवाद नदिइरहन सक्दैनौँ। उहाँहरूकै देनले गर्दाखेरि तपाईँ हामी आज यही लिङ्कमा उपस्थित भएर विविध विषयवस्तुमा नयाँ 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 कुराहरू सिक्दै आइरहेका छौँ। त्यसैले आजको पनि फेरि आजको यो बसाइलाई भव्य र सभ्य बनाउनको निमित्त विभिन्न व्यक्तित्वहरूको आगमन भइसकेको छ। विभिन्न व्यक्तिहरू सँगसँगै हाम्रो माझमा हाम्रो अग्रज लिडरहरू पनि उपस्थित भइसक्नु भएको छ। आज हामीले डिएक्सएन कम्पनीको गानोथेरापी पद्धति सम्बन्धी हामीले केही ज्ञान हासिल गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ, मैले सूचना पाए अनुसार हाम्रो आदरणीय अग्रज ट्रिपल डायमन्ड राजु कामना डोटेल सरले गानोथेरापी पद्धतिको बारेमा चाहिँ हामीलाई भरपुर ज्ञान दिनुहुनेछ र त्यसलाई हामीले यो एक घन्टाको बसाइमा एकदमै अनुशासित र धैर्यवान भएर सुन्ने र केही सरले दिन खोजेको केही सन्देशहरू, केही ज्ञानमूलक सन्देशहरू चाहिँ हामीले अब्जर्भ गरेर हाम्रो दिमागमा राखेर हामीले चाहिँ त्यसलाई चाहिँ सही सदुपयोग गर्नेछौँ भन्दै आज कति पनि ढिला नगरिकन म आजको प्रमुख वक्ता एवं आजका जुम सेसनका आकर्षक भन्न रुचाउँछु अग्रज, हाम्रो अग्रज लिडर, डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड एवं राशि इन्टरप्राइजेस तिनकुनेका सञ्चालक अनि गुड मर्निङ डिएक्सन पुस्तकका लेखक पनि, उहाँलाई चाहिँ जोरदार ताली सहित स्वागत गर्दै आजको यो फ्लोर अनि अबको समय हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। Welcome छ सर हजुरलाई।
मुरी मुरी धन्यवाद। आजका कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, सबैको मन अनि मुटुमा बस्न सफल व्यक्तित्व अनुप सरलाई उहाँको सुन्दर बाणीको लागि एकपटक धन्यवाद पनि दिन चाहेँ। यस कार्यक्रममा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म त्यही लगभग तपाईँहरूमाझ चिरपरिचित अनुहार नै हो, राजु कामना डोटेल, जन्म पाल्पा जिल्लाको सुन्दर नगरी रामपुरमा भन्ने गर्छु भने अलि लामै समयदेखि तपाईँको काठमाडौँ 32 कोटेश्वर तिनकुनेमा बस्दै आइरहेको कुरा अवगत नै हुने भयो र अहिले त्यहीँ डिएक्सएन तिनकुने यानि कि राशि इन्टरप्राइज टेमा एज अ शाखा सञ्चालकको रूपमा तपाईँहरूबीच सेवा गर्ने उद्देश्यले म उपस्थित भइरहेको छु। र आदरणीय अनुप सरले भने जस्तै हामीले झन्डै झन्डै 2 महिना प्लसदेखि हामीले यो जुम मिटिङको आइडीमा हामीले डिएक्सन सम्बन्धी केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने बेजोड उत्साहका साथ यो जुम मिटिङमा हामी उपस्थित भइरहेका छौँ। यहाँ डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा, डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा, प्रोडक्ट क्लिनिकको बारेमा, गानोथेरापी र बिजनेस प्लानको बारेमा हामीले कुरा गर्दै आइरहेका छौँ भने कहिलेकाहीँ हाम्रा अनुभवी व्यक्तित्वहरूको मुखारबिन्दुबाट हामीले सेयरिङ र सफलताका खुराकहरू पनि लिँदै आइरहेका छौँ। यसै क्रमलाई जोड्ने सिलसिलामा मैले तपाईँहरू सामु धेरै कुराहरू व्यक्त गर्दै आइरहेको छु। यो व्यक्त गर्ने मौका दिने जुम मिटिङ यो हाम्रो डिएक्सनको नेपालको न्युबिक इन्टरप्राइजको जुम आइडी हो, यो प्रदान गर्ने व्यक्तिलाई पनि हामीले धन्यवाद दिनुपर्छ कम्पनीलाई। त्यस्तै गरी हामी सम्पूर्ण टिमलाई यो सहभागी हुने र यो व्यवस्थापकको भूमिका खेल्ने सम्पूर्ण सरहरूलाई पनि धन्यवाद दिनु नै पर्छ। र यसै सिलसिलामा मैले तपाईँहरूसँग केही कुराहरू एकदमै सरल भाषामा मैले बोल्दै आइरहेको छु। मैले जे कुरा बुझेको छु त्यसलाई मैले बुझाउने प्रयासमा म तपाईँहरूसँग सरिक भइरहेको छु। त्यसै सिलसिलामा मैले धेरै कुराहरू बोल्ने सिलसिलामा आज मैले सम्भव भयो भने तपाईँलाई ज्ञानोथेरापीको बारेमा धेरै मान्छेले सुनिएको छ, के हो भन्ने हामीले कम मान्छेले याद गरेका छौँ र केहीले याद पनि गरेका होलाौँ। र यसको बारेमा मैले योभन्दा अगाडि सायद यसमा मैले एकपटक केही कुरा बोलिसकेको थिएँ जस्तो लाग्छ। र यो कुरा गानोथेरापीको बारेमा डिटेल कुरा बुझियो भने डिएक्सन कम्पनीका उत्पादनहरूले कसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्नेछौँ भन्दै आजको प्रोग्रामलाई श्री गणेश गर्न चाहन्छु। आज एउटा खुसखबर पनि छ, जो सामाजिक सञ्जालमा व्यस्त हुनुहुन्छ उहाँले देखिसक्नु भएको छ। नेपालमा एउटा बिचको एउटा इतिहास रचिएको छ। नेपालमा आजभन्दा अगाडि नेपालीहरूको तर्फबाट 7 जना क्राउन डायमन्ड हुनुहुन्थ्यो भने आज एकजना lady leader Parvati Regmi ma'am, जो कोलपुर शाखा सञ्चालक पनि हुनुहुन्छ, उहाँले आफ्नो यात्रा मलेसियाबाट सुरु गरेर अहिले नेपालमा हुनुहुन्छ र नेपालबाट उहाँ क्राउन डायमन्ड पनि बन्नुभएको थियो। आज हामी यो खुसियालीमा सर्टकटमा सरप्राइज रूपमा क्राउन डायमन्ड निस्किनु भएको हो र हामी तिनकुनेमा थोरै मान्छेहरू जमघट भएर यसको बारेमा हामीले थोरै उहाँलाई बधाई दिने कार्यक्रम पनि भयो र निकट भविष्यमा उहाँ एकदम क्राउन एम्बासडरको लाइनमा पनि हुनुहुन्छ। यसले जति दिदी बहिनीहरू हुनुहुन्छ, दाजुभाइलाई मैले अर्घेल्न खोजेको त होइन, जति दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यसले पक्कै पनि हौसला मिल्छ जस्तो लाग्छ। उहाँसँग तपाईँहरूले सम्पर्क गर्ने, उहाँका प्रेरणाका कुराहरू लिने, सफलताका कुराहरू लिने हो भने पक्कै पनि हामी अगाडि बढ्न सकिन्छ। र डिएक्सनमा तपाईँको क्राउन डायमन्ड भनेको चाहने चुने पद होइन, चाहेर हुने पद होइन, त्यो एकदम मेहनत टिमको कामले हुने हो। त्यो एउटा सफलता भइसकेको व्यक्ति भनेर हामीले त्यो क्राउन डायमन्डलाई बुझ्ने गर्छौँ। र यति भन्दा पनि उहाँको बारेमा अर्को कुनै प्रोग्राममा केही बोल्ने र उहाँलाई पनि मैले जुम मिटिङमा ल्याउने अब हाम्रो त्यस्तो पनि प्रोग्रामहरू भइरहेको छ। बाचा गर्दै आजको प्रोग्रामलाई अझ अगाडि बढाउन चाहेँ। मैले 3 दिन अगाडि तपाईँहरू सामु डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा वर्णन गर्ने क्रममा यसका मास्टर प्रोडक्ट अथवा प्रमुख उत्पादनहरू, डिएक्सन कम्पनीकै प्रमुख उत्पादन तपाईँको ज्ञानोधर्माबाट बनेको आरजिजिएल र रेसी मसरुम पाउडरको बारेमा बोलेको थिएँ। र र त्यसलाई जोड्दा जोड्दै हामीले गानोथेरापीको बारेमा पनि केही कुराहरू बोल्नुपर्ने हुन्थ्यो र गानोथेरापीको बारेमा आज म तपाईँहरूसँग चर्चा गर्ने उद्देश्यले यहाँ उपस्थित भएको छु। हुन त यसको बारेमा मैले पहिला पनि तपाईँहरूसँग कुरा नगरेको होइन, मजाले कुरा गरेको हुँ, तपाईँले कतिले बुझ्नु पनि भयो होला है। र आज मैले त्यसको बारेमा वर्णन गर्नेछु। त्योभन्दा अगाडि गानोथेरापी भन्ने बित्तिकै हामीले रोगसँग सम्बन्धित भएको रोगलाई उपचार गर्ने पद्धति भनेर बुझ्छौँ। त्योभन्दा अगाडि मैले केही समय अगाडि, यो झन्डै 1.5 महिना अगाडि मैले बताएको एउटा सानो कुराहरू, रोग के हो, रोग कसरी लाग्छ, कसलाई स्वस्थ मानिन्छ भनिन्छ, यहाँबाट सुरु गरेर गानोथेरापीको टपिकमा आज म तपाईँहरूसँग धेरै बेर छलफल गर्नेछु। र कार्यक्रमको अन्त्यमा हामीलाई कुनै जिज्ञासा लाग्यो भने हामी त्यसमा सहस्र उपस्थित भएर सहज तरिकाले प्रस्तुति हुनेछौँ र हाम्रो जिज्ञासालाई मेट्नेछौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि मलाई आशा छ जहाँ जसरी सुन्दै हुनुहुन्छ अलि गहिरिएर ध्यानपूर्वक सुनिदिनु भयो भने आजको बसाइ तपाईँलाई गजब हुनेछ, नयाँ मान्छेलाई गजब हुनेछ। अलिकति अप्ठ्यारो लाग्ला तर बिस्तारै बुझ्नुहुन्छ। पुराना मान्छेहरूलाई रिभाइज हुनेछ, पुनः नवीकरण हुनेछ। त्यस कारणले गर्दाखेरि इच्छा लागेको कुराहरू तपाईँले बिस्तारै टिप्नु पनि होला। मैले पावर पोइन्टलाई स्क्रिनसट गर्नुभन्दा पनि टिप्नु होला भन्न चाहन्छु। मैले बनाएका अधिक यी पावर पोइन्टहरू तपाईँलाई नेपालीमा हुने भएकोले सहिलो पनि छ। तपाईँलाई चाहियो भने यो पावर पोइन्ट जस्ताको तस्तै लैजान पनि सक्नुहुन्छ, तर अरूले बनाएको पावर पोइन्ट आफूले वर्णन गर्न, एक्सप्लेन गर्न अलिक गाह्रो हुने भएकाले चाहिने कुरालाई खुराकको रूपमा लिनुपर्छ। त्यसको लागि नै यो प्रोग्राम गरिएको कपी गर्ने बिजनेस हो, डाइरेक्ट सेलिङ बिजनेस भनेको। त्यस कारणले गर्दा राम्रो लागेको कुराहरू तपाईँले के गर्नुपर्छ, यसलाई नक्कल पनि गर्नुपर्छ भन्ने कुरामा म के छु भन्नु होला भने म सजग छु। त्यस कारणले गर्दा तपाईँले राम्रो लागेको कुराहरू लिनु पनि पर्ने हुन्छ। अब म कुरा गर्न चाहन्छु रोगको बारेमा अथवा स्वास्थ्यको बारेमा। मलाई सुन्दै हुनुहुन्छ नि सरहरूले?
एकदमै क्लियर छ सर।
ल, आज हामीले कुरा गर्ने टपिक हो गानोथेरापी। अब गानोथेरापी केलाई भनिन्छ? एकदमै एक्ज्याक्टली तपाईँले यसको उत्तर पाउनुहुन्छ, अन्त धेरै मान्छेले पाउनु पनि भएको छ। एकदमै तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। तपाईँले धेरैले मान्छेले बुझेको कुरा हो, मैले वर्णन पनि गरिसकेको कुरा हो। याद गर्नुहोला, हामीले केमोथेरापी भन्ने कुरा सुनेका छौँ एक्जाम्पलको लागि, केमिकलबाट उपचार गर्ने पद्धति। रेडियोथेरापी भन्ने पद्धति तपाईँले सुन्नु भएको छ होला, रेबाट, किरणबाट, तापबाट, यसरी बुझ्नुहोस् उपचार गर्ने पद्धति। तपाईँले जस्तै फिजियोथेरापी भन्ने त सुन्नु भएको छ नि, हो त्यस्तै एउटा ज्ञानोथेरापी भन्ने एउटा यो उपचार गर्ने पद्धति हो, जसको प्रतिपादक पहिले हाम्रो सिओ अर्थात् हाम्रो संस्थापक, अहिले सिओ अर्कै हुनुभएको छ, तपाईँलाई थाहा छ है, केही हप्तादेखि हाम्रो संस्थापक दातुक डाक्टर लिम सिओजी हुनुहुन्छ। उहाँले प्रतिपादन गरेको सिस्टमलाई भनिन्छ हामीले गानोथेरापी। यसलाई याद गर्नुहोला, गानोधर्मबाट अर्थात् डिएक्सन कम्पनीको उत्पादनबाट बनेका उत्पादनहरू बिरामीलाई खुवाएर उपचार गर्ने पद्धतिलाई हामी के भन्छौँ? गानोथेरापी भनेर भन्छौँ। याद गर्नुहोला, डिएक्सन कम्पनीबाट बनेका सामग्रीहरू बिरामीलाई खुवाएर उपचार गर्ने पद्धतिलाई हामी के भनिन्छ? गानोथेरापी भनिन्छ। यसमा टिजिए सर्टिफिकेटको महत्त्वपूर्ण भूमिका छ थेरापीसँग, जसमा बिरामीको प्रकृति हेरी, याद गर्नुहोला, डाक्टरको औषधि खाएको भए औषधि सहित यो उत्पादनहरूको विशेष मात्रा खुवाइन्छ। एकदम ध्यान दिएर सुन्नुहोला है। डिएक्स कम्पनीबाट बनेका सामानहरू बिरामीलाई खुवाएर उपचार गर्ने पद्धतिलाई गानोथेरापी भनिन्छ, जसमा रोगीहरूको रोग हेरेर डाक्टरको औषधि खाएको भए औषधि सहित यो उत्पादनहरू विशेष मात्रामा खुवाइन्छ। र गानोथेरापीमा डाक्टर लिमले तीनवटा चरणहरूको विकास गर्नुभएको छ, जसलाई हामीले साधारण खुराक भनेर पनि भनिन्छ। यसलाई हामीले साधारण मात्रा भनेर बुझौँ। सामान्यतया बिहान 2 जोडी, बेलुका 2 जोडी आरजिजिएल खुवाएर बिरामीलाई उपचार गर्ने पद्धतिलाई साधारण मात्रा भनिन्छ। यो नर्मल डोज, यसलाई हामीले कतिपय ठाउँमा ब्यालेन्स फुड भनेर पनि भनिन्छ अथवा ब्यालेन्स डोज भनेर पनि भनिन्छ। हेल्दी मान्छेले जीवनको अन्तिम कालसम्म बिहान 2 जोडी, बेलुका 2 जोडी आरजिजिएल खानुभयो भने सम्भवतः तपाईँको शरीरमा रोग लाग्ने, खानपिनको कारणले तपाईँको शरीरमा पौष्टिक आहारको कारणले रोग लाग्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। र त्योभन्दा अलिकति समस्या भइसकेपछि मान्छेहरूलाई मिनी मेगाडोज, सामान्यतया साधारण खुराक खाएको 2 हप्ता पछाडि अथवा 14 दिन पछाडि दिने एउटा मात्रा छ जसलाई हामीले मिनी मेगाडोज भनेर भनिन्छ। त्यसमा के हुन्छ, हामीले पहिला खुवाएको 14 दिनसम्म खुवाएको मात्राको इन्टु 3 को हाराहारी प्लस हुन्छ। जस्तै दुई जोडी खुवाइएको थियो भने हामीले के भनिन्छ, इन्टु 2 भनेको 6, 6 देखि 9, सामान्यतया कतिखेर 9 पनि खुवाएको देखिन्छ। 6 देखि मात्रा, 6 मात्रादेखि 9 मात्रासम्म खुवाउनेलाई, 6 जोडीदेखि 9 जोडीसम्म खुवाउनेलाई हामीले के भनिन्छ, मिनी मेगाडोज भनिन्छ। र मान्छेहरूले उपचार गर्दाखेरि थाकिसकेपछि जे पर्छ पर्छ, मैले मेगाडोज खान्छु, स्पेसल डोज खान्छु, यसैमा डिपेन्ड भएर म उपचार गर्छु भन्ने पद्धतिलाई हामीले के भन्छौँ, मेगाडोज भनेर भन्छौँ। मेगाडोजहरू एकदमै कम मान्छेले सेवन गर्नुहुन्छ। कतिपय मान्छेहरूले हाम्रो शरीरको अवस्था जाँच गर्नको लागि पनि मेगाडोज खाइन्छ। र कुनै बेला मैले 45वटा रेसी मसरुम मगाएर मैले मेगाडोज 3 हप्तासम्म खाएको थिएँ। त्यो बेलामा शरीरमा स्किनहरूको यति चाँडो परिवर्तन आउने रहेछ कि त्यो कुरा मैले कुनै दिन सेयरिङ पनि तपाईँहरू बिच गर्नेछु, समय अहिले अभावले त्यसमा म जोड्न चाहिनँ। र मेगाडोज भनेको तपाईँको सामान्यतः मिनी मेगाडोजको 3 गुणा भनेर बुझ्नु होला। 6 खुवाइया छ भने 18, 9 खुवाइया छ भने 27, याद गर्नुहोला। बिहान तपाईँको जस्तै मिनी मेगाडोजको 3 गुणा भनेको 6 तिया 18, 9 खुवाइया छ 9 तिया 27, बिहान 27 जोडी बेलुका 27 जोडी हुन पनि सक्छ, बिहान 18 जोडी बेलुका 18 जोडी पनि हुन सक्छ। यसलाई आरजिजिएल, रेसी मसरुम पाउडर र माइको भिटासँग तुलना गरिएको हुन्छ। हो, यसलाई हामीले के भन्छौँ, गानोथेरापी भनेर भन्छौँ। डाक्टर लिमले प्रतिपादन गर्नुभएको सिद्धान्त हो, जसमा डिएक्सन कम्पनीको मास्टर प्रडक्ट आरजिजिएल, रेसी मसरुम पाउडर अथवा माइकोभिटा बिरामीलाई साधारण मात्रामा, मिनी मेगाडोज मात्रामा अथवा मेगा मात्रामा खुवाएर उपचार गर्ने पद्धति हो भनेर बुझ्नुहोला। यसले हाम्रो शरीरमा कसरी काम गर्छ त्यसको बारेमा म आज तपाईँहरूसँग मजाले कुरा गर्नेछु। गानोथेरापीलाई बुझ्नुभन्दा अगाडि तपाईँहरूलाई मैले रोगका बारेमा पनि केही कुरा बताउन चाहन्छु, जुन कुरा तपाईँलाई मैले पहिले पनि बताइसकेका थिएँ। अब हाम्रो शरीरमा सामान्यतया रोग कसरी लाग्छ, सर्टकटमा रोगका प्रकारहरू हामीले कुरा गर्नुभन्दा अगाडि स्वास्थ्य केलाई भनिन्छ तपाईँले याद गर्नुहोला। यसलाई कतिपय मान्छेहरूले आफ्नो तरिकाले वर्णन गरेको पनि भेटिन्छ, त्यो गलत हो। WHO विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको कुरालाई आधार मानेर हामी बोल्नुपर्छ। आधारहीन कुराहरूमा, तथ्यहीन कुराहरूमा हामी बोल्नु हुँदैन, त्यसको जवाबदेही आफै हुनुपर्छ। कुनै पनि रोग लागेको अवस्थाबाट मुक्त हुनु, एकदम ध्यान दिएर सुन्नुहोला, अथवा शरीरमा कुनै पनि रोगहरूको उपस्थिति नहुनुलाई हामी स्वास्थ्य भन्न सकिन्छ। स्वस्थ कसलाई भन्न सकिन्छ? सिम्पली भाषामा हामीले के भन्छौँ, रोग नलागेको अवस्थालाई स्वास्थ्य भन्न सकिन्छ। हामीले झट्ट बुझ्दा मैले बुझेको पनि यही हो, तपाईँले बुझेको पनि त्यही हो। तर कोही मानिस स्वस्थ छ, ऊ समाजमा भएका कुनै गतिविधिमा सरिक हुन सक्दैन, सही र गलत निर्णय गर्न सक्दैन भने डब्लुएचओले त्यसलाई स्वास्थ्य भनेर भन्दैन। अब जाउँ हामी यथार्थ परिभाषातिर। अब तपाईँलाई WHO विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भनेको छ भन्नुहोला भने यो त्यसको लोगो हो। तपाईँले यो कुरालाई परिभाषा गरे, यो संसारमा मान्यता प्रचलनमा रहेको एउटा परिभाषा हो, एकदमै याद गर्नुहोला। रोग र दुर्बलताबाट भनेको कमजोरबाट, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई, याद गर्नुहोला है, रोग नलाग्नु र कमजोर नहुनु मात्र होइन कि शारीरिक रूपमा, मानसिक रूपमा, एकदम ध्यान दिएर सुन्नुहोला, तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्त हुनुलाई नै हामी स्वास्थ्य भन्दछौँ। एक्ज्याक्टली यो, अर्थात् शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा फिट हुनुलाई नै हामीले के भनिन्छ, बल्ल मान्छेलाई स्वास्थ्य भनेर भनिन्छ। अब शारीरिक रूपमा भनेको के हो त? सर्टकटमा राम्रो एक्सप्लेन गरिएको छ यहाँ। शरीरका अङ्गहरूले पूर्ण काम गर्नु। शरीरको एउटा अङ्ग भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस्, मुटु। मुटुले आफ्नो गतिमा काम गरेको छ, मुटुमा प्वाल परेको छैन। एक्जाम्पलको लागि त्यो मान्छे स्वस्थ मान्छे हो, ध्यान दिएर सुन्नु होला। कसैको किडनीमा पत्थरी परेको छैन, त्यो स्वस्थ मान्छे हो, याद गर्नुहोला। कसैको नर्भ सिस्टम ठिक छ, उसले कुनै औषधि खाएको छैन, त्यो स्वस्थ मान्छे हो भनेर कहलाइन्छ। त्यस्तै गरेर मानसिक रूपमा एकदमै इम्पोर्टेन्ट कुरा हो, कतिपय मान्छेले यसलाई याद गर्नुभएको छैन। स्वास्थ्य मस्तिष्कले मात्र सही बुझाइ लिन र दिन सक्छ या स्वस्थ चिन्तन मनन गर्न सक्छ। यो भनेको के खोजेको हो भन्नुहोला भने बाल्टीमा पानी छ, यदि त्यहाँ तातो पानी छ भने हात हाल्दाखेरि पोल्छ, त्यहाँ हात हाल्नु हुँदैन भन्ने मान्छेले चिन्तन गर्यो भने त्यहाँ हात नहाल नहाल भन्यो भने मानसिक रूपले ऊ ठिक छ भन्ने कुरा बुझिया हो। कोही मान्छे बाटोमा हिँड्दाखेरि वस्त्र लगाएर लुगा लगाएर हिँड्नुपर्छ भन्ने कुरा बुझेको छ भने त्यो मानसिक रूपमा स्वस्थ मान्छे हो। अर्थात् उसको दिमागले यो सही हो यो गलत हो भनेर छुट्याउन सक्छ भने त्यसलाई स्वस्थ व्यक्ति भनेर भन्न सकिन्छ। भने अर्को कुरा छ सामाजिक रूपमा कसरी भन्न सकिन्छ त, ध्यान दिएर सुन्नुहोला तपाईँहरूले, यो एकदम इम्पोर्टेन्ट कुरा हो। प्रथम त तपाईँ हामी समाजमा बस्ने सामाजिक प्रणाली हौँ, समाजमै मिलेर बस्दछौँ। जो व्यक्तिले समाजको रहनसहन, परम्परा, रीतिरिवाज तथा सामाजिक नेतृत्व लिन सक्छ त्यो व्यक्ति स्वस्थ व्यक्ति हो। शारीरिक रूपमा फिट भएर मात्रै भएन, मानसिक रूपले फिट मात्रै भएर भएन, तर ऊ समाजका कुनै चाडपर्वमा सम्मिलित हुँदैन, समाजको कुनै कुरालाई उसले आग्रह गर्न सक्दैन, ऊ सामाजिक बन्न सक्दैन भने त्यसलाई WHO ले स्वस्थ व्यक्ति होइन भनेर भनेको छ। समग्रमा शारीरिक रूपमा पनि राम्रो हुनु पर्यो, मानसिक रूपमा पनि राम्रो हुनु पर्यो र सामाजिक प्रणाली भएको कारणले समाजका हरेक गतिविधिहरूमा उसको उत्साहजनक सहभागी भयो भने मात्र त्यो मान्छेलाई के भनिन्छ? स्वस्थ भनेर भनिन्छ। अब तपाईँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ यही कुरालाई हेरेर तपाईँले याद गर्नुहोला। अब तपाईँ डिएक्सनको प्रोडक्ट खान्छु कि भनेर खाएर घरमा बस्ने, समाजमा सरसफाइको अभियान छ, त्यो ठाउँमा तपाईँ जानु भएन भने समाजका व्यक्तिहरूले तपाईँलाई त्यो स्वस्थ व्यक्ति कहलाउन्नन्। तपाईँको उपस्थित नभएपछि उनीहरूले कुरा त काट्छन्, स्वाभाविक हो त, तर तपाईँलाई स्वस्थ मान्छेको दर्जामा उनीहरूले राख्दैनन्। यसलाई हामीले एकदमै याद गर्नुपर्छ। यसको बारेमा पनि मैले धेरै चर्चा गरिनँ। अब यस्तो त स्वस्थ व्यक्तिलाई भनिँदो रहेछ भने के के कारणले रोगहरू लाग्छ, कस्ता कस्ता रोगहरू को प्रकोपमा हामी परेका छौँ हैन, रोग लाग्ने कारणहरू अथवा रोग कति प्रकारका हुन्छन्, के कारणले रोगहरू लाग्दा हामी अस्वस्थ व्यक्ति भइन्छ, यो पनि हामीले थोरै बुझ्न आवश्यक छ। यसलाई मैले सर्टकटमा तपाईँहरूलाई वर्णन गर्छु, एकदमै ध्यान दिएर सुन्नुहोला। रोगहरू सामान्यतया रोगहरू लागिसकेपछि हामी के हुन्छौँ? हेल्दी हुँदैनौँ, अस्वस्थ व्यक्ति हुन्छौँ। अहिले विज्ञानले परिभाषा गरेको सामान्यतया रोगहरूलाई दुईटा छ। रोगहरूको प्रकार भनेको दुई प्रकारका छ, तपाईँलाई थाहा छ। सर्ने रोग कम्युनिकेबल डिजिज र नसर्ने रोगहरू नन कम्युनिकेबल डिजिजहरू। आज हामीले तपाईँलाई रोगको बारेमा बढी कुरा गर्नुभन्दा पनि थेरापीको बारेमा कुरा गर्ने, तर यो कुरो बुझ्न अपरिहार्य छ यसमा जोडिनुभन्दा अगाडि। अब सामान्य तपाईँले के कुरा बुझ्नुहोस् भने हाम्रो शरीरमा रोग लाग्ने दुईवटा कारणहरू हुन्छ। पहिलो कारण भनेको सर्ने रोगहरू र दोस्रो कारण भनेको नसर्ने रोगहरू। तपाईँलाई याद गर्नुहोला, सर्ने रोगहरू सामान्यतया हावाको कारणले सर्ने रोगहरूको बिगबिगी हुन्छ, पानीको कारणले, पानीबाट आउने चिजहरूले, माटोको कारणले, खानाको कारणले, ब्याक्टेरियाको कारणले, भाइरसको कारणले हैन, त्यस्तै गरेर मस्किटोको कारणले, कतिपय जनावरहरू टोक्दा हैन, त्यस्तै एउटा टोक्दा यी सरुवा रोगहरू अन्तर्गत पर्दछन्। तपाईँलाई याद नहोला, बुझ्ने तरिकाले भन्दा कोभिड-19 एउटा सरुवा रोग हो। टिबी भन्छ नि, माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस, टिबी खकार हैन, तपाईँको रगत चेक गर्दा खकार, स्पर्म टेस्ट गर्दाखेरि तपाईँको के हुन्छ, तपाईँको खकार टेस्ट गर्दाखेरि तपाईँ रगत देखियो भने त्यहाँ टिबीका लक्षण देखिने सम्भावना हुन्छ, त्यसलाई चाहिँ टिबी भन्छ। माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा के हो, ब्याक्टेरिया हैन। त्यस्तै गरेर तपाईँले याद गर्नु भएको छ गर्नु भएको छैन, निमोनिया एउटा सर्ने रोग हो, कतिपय मान्छेलाई थाहा नहुन सक्छ। निमोनिया खास गरेर के कारण सर्छ? हावाको कारणले गर्दा। जसको रोगसँग लड्ने क्षमता कमजोर छ उनीहरूलाई के हुन्छ, निमोनिया हुने र छातीको सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। यी तपाईँको के हुनु भन्नुहोला भने सर्ने रोगहरू हुन्। जस्तै सर्ने रोगहरूमा तपाईँले मलेरिया भनेर बुझ्न सक्नुहुन्छ, झाडा पखाला प्रायः जस्तो खाना र तपाईँको पानीहरू कारण हुन्छ। यिनीहरू भनेको तपाईँको के हुन्छ भन्नुहोला भने आँधी बेहरी जस्तो हुरात हुरुत आउने हुन्छ के, भेल जस्तो आउँछ, छोटो समयमा तपाईँको पुरै गडङ र गुडुङ गरेर लैजान्छ। जस्तै कोभिड-19ले तपाईँको के भयो, सर्ने रोग थियो यो होइन, तपाईँको भड्याङ र बुडुङ संसारलाई नै हल्लाइदियो नि, एउटा युगलाई नै तपाईँले चाहिँ कोभिडको बारेमा सिकाइदियो नि। यस्तो महामारी हामीले नेपालमा 1990 को भूकम्प पछाडि एउटा तपाईँको यो एउटा फिभर सायद आएको थियो क्या होइन, त्यसभन्दा अहिले आएको थिएन।
यो कोभिड एउटा के रहेछ? सर्ने रोग रहेछ। अब यो सर्ने रोगहरूमा सामान्यतया उपचार भनेको के हुन्छ? रोग सर्ने लड्ने इम्युनिटी पावर बढाउनु पर्ने हुन्छ, त्यसमा पनि खानाकै भूमिका आयो। अर्को त्यसमा के हुन्छ भन्नुला भने तपाईँको उपचारमा भ्याक्सिनहरू सुईहरू दिने हुन्छ। त्यस्तै गरेर एन्टिबायोटिक तपाईँको खानुपर्ने चिजहरू हुन्छ। यिनीहरूले के गर्छ? रोगहरूलाई केही रोकथाम गर्छ र महामारीको रूपमा जान्छ। र संसारमा अहिले हेर्नुहुन्छ भने सर्ने रोगभन्दा नसर्ने रोगहरू बढी छ र नसर्ने रोगहरूको कारणले गर्दा मान्छेहरू दिन प्रतिदिन रोगी र मृत्युको मुखमा पुगिरहेका छन्। त्यस्तै अब नसर्ने रोगहरूको बारेमा हामीले कुरा गर्दाखेरि सामान्यतया याद गर्नुहुन्छ भने नसर्ने रोगहरूमा तपाईँको प्रमुख कारण लाग्छ आहार। सबैलाई थाहा छ, सिम्पली तरिकाले सोध्नु होला, नसर्ने रोगहरूको जन्म कसरी हुन्छ? भोजन, खानाबाट तपाईँको नसर्ने रोग लाग्छ। त्यसो भएर कहिल्यै पनि तपाईँले जिउरोको लागि नखानुहोस् मित्रहरू, शरीरको लागि खानुहोस्। जो मान्छे जिउरोको लागि खाइरहेको हुन्छ ऊ निश्चित रूपमा ढिलो चाँडो के हुन्छ? रोगी कहलिन्छ। आहार विहारको कारणले के हुन्छ भन्नला भने हाम्रो शरीरमा रोगहरू लाग्छ, जस्तो कि ग्यास्ट्रिक के को कारणले हुन्छ? फाइबरयुक्त खाना नखानाले, चिल्लो चिज बढी खानाले भनेर बुझ्नु होला। त्यस्तै गरेर क्यान्सर तपाईँ हामीले बुझ्नु भएको छ, ब्लड प्रेसर हैन, किडनी स्टोन, प्युरिन भन्ने तत्त्व आदि कारणले के हुन्छ? आहारको कारणले सबैभन्दा बढी रोग लाग्छ। त्यस्तै गरेर शारीरिक असन्तुलन, जसलाई हामीले सिस्टम इम्ब्यालेन्स भनेर भनिन्छ, याद गर्नुहोला, सिस्टम इम्ब्यालेन्सको कारणले पनि के हुन्छ? हाम्रो शरीरमा रोग लाग्छ। जस्तै मुटुको भल्भ प्रब्लम भयो अरे, सिस्टम बिग्रियो नि त, सिस्टम इम्ब्यालेन्स भयो हैन, मुटुले काम नगर्नु। जस्तै मृगौला फेल हुनु, सिस्टम अनुसार उसले फिल्टर गर्न सकेन नि त पानीहरू। त्यस्तै गरेर अरू नपर्छ, अन्यमा केही पर्छ। अन्यमा सामान्यतया हामीले बुझ्ने हो भने कसैको बिहा गर्ने बित्तिकै बच्चा बच्चीहरू हुनु या कसैको बिहाको अन्तिम उमेरको जन्म अन्तिमतिर झन् उमेर ढल्किसकेपछि बच्चा बच्ची हुने, यो विज्ञानलाई पनि सबै कुरा थाहा हुँदैन, यसमा हर्मोनको पनि केही भूमिका हुन्छ। यी कारणहरूले गर्दा के हुन्छ भन्नला भने हाम्रो शरीरमा रोग लागिरहेको हुन्छ। समग्रमा आहारको कारणले नै 86% भन्दा बढी रोगहरू लागिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको एकमात्र विकल्प भनेको के हुन सक्छ? डिएक्सएन कम्पनीका उत्पादन अथवा सप्लिमेन्ट हुन सक्छ। तपाईँले बुझिसक्नुभयो, समग्रमा हाम्रो शरीरमा सबैभन्दा बढी रोग भनेको खानपिनको कारणले लाग्दो रहेछ। राम्रो सप्लिमेन्ट खाइयो भने आहारको पनि परिपूर्ति गर्ने, सिस्टम इम्ब्यालेन्सलाई पनि ब्यालेन्समा ल्याउने भएको कारणले यस्ता किसिमको चिजहरूको सबैभन्दा ठुलो भूमिका रहेछ भनेर बुझ्नु पर्यो। आजबाट तपाईँ के क्लियर हुनुहोस् भने WHO को परिभाषा अनुसार तपाईँ स्वस्थ रहनको लागि गर्नुपर्ने कुराहरू अथवा स्वस्थ केलाई भनिन्छ, रोग कसरी लाग्छ, नसर्ने रोगहरूमा सबैभन्दा बढी हुँदो रहेछ, नसर्ने रोगहरूमा सबैभन्दा ठुलो भूमिका आहारको हुँदो रहेछ र सिस्टम, त्यसपछि सिस्टम इम्ब्यालेन्स र थोरै अन्य कारणहरू हुँदो रहेछ भन्नुहोला। आहारमा तपाईँको सिस्टम ब्यालेन्स गर्ने, आहारको परिपूर्ति गर्ने भनेको सप्लिमेन्ट हो, डिएक्सएन कम्पनीले उत्पादनको सप्लिमेन्ट, त्यस कारणले पनि योग्य छ भन्ने कुरा बुझ्नु होला। रोग नलागिकन खाने चिज हो मित्रहरू यो, तर रोग लागिहाल्यो भने पनि नसर्ने रोगहरूमा पनि यसले यति राम्रो काम गरेको हुन्छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँले धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो अथवा बुझ्नु हुनेछ, बताउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त हुँदै अगाडि बढ्न चाहन्छु। अब म तपाईँहरूलाई आज बताउन खोजेको स्पेसल एउटा स्लाइड र यो टपिकको बारेमा म तपाईँहरूसँग मजाले कुरा गर्नेछु। मलाई आशा छ तपाईँले मलाई भरपुर साथ दिनुहुन्छ। ध्यान दिएर सुन्नुहोला, तपाईँले यहाँ याद गर्नुहोला, मानव शरीरको बनावट, नसर्ने रोगहरू कहाँबाट सुरु हुन्छ, यसले कसरी बिगार्छ, यसलाई कसरी ठिक गर्न सकिन्छ सप्लिमेन्टले अथवा गानोथेरापी पद्धति अनुसार कसरी उपचार गर्न सकिन्छ, यो बुझ्नु आवश्यक छ। यसको बारेमा मैले धेरै ठाउँमा बताइ पनि रहेको छु। मानव शरीरको बनावट ध्यान दिएर सुन्नुहोला, छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, उनीहरूको शरीरको सबैभन्दा सानो अंश भाग म एकदमै तपाईँलाई सरल तरिकाले बताउन चाहन्छु, कोष हो, जसलाई अङ्ग्रेजीमा सेल भनिन्छ। सामान्यतया 11,000 करोडभन्दा बढी कोषहरू नै मिलेर मानव शरीरको के भन्छ, निर्माण भएको हुन्छ। ध्यान दिनुहोला, सानो रूप भनेको कोष हो अथवा घरको जग भनेको हामीले तल ढलान गर्नु जस्तै शरीरको जग भनेको के हो? कोष हो। हाम्रो शरीरमा भन्ने हो भने सबैभन्दा पहिला रोग कहाँ लागिरहेको हुन्छ? कोषमा लागिरहेको हुन्छ। हेर्नुहोस्, तर हामीलाई थाहा हुँदैन। किन थाहा हुँदैन थाहा छ? त्यो पनि सुन्नुहोस्। एक दिनमा मानव शरीरको कोष लाखौँ मर्ने पनि हुन्छ, लाखौँ जन्मने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मानिसलाई रोग लागेको थाहा हुन्न र मेरो कोष बिग्रियो भनेर कोही मान्छे कुनै पनि क्लिनिक हस्पिटलमा गएको अहिलेसम्म इतिहास छैन, किनकि उसलाई थाहै हुँदैन त, हैन? उसलाई थाहै हुँदैन त। सानोतिनो कुराहरू उसले पचाइदिइहाल्छ र शरीरको बनावट पनि त्यस्तो छ। शरीरको सबैभन्दा सानो अंश कोषमा रोग लागेको हुन्छ। कोष कोष मिलेर के भन्छ तपाईँलाई थाहा छ? टिस्यु अथवा हामीलाई तन्तु भनेर भन्छौँ। कोषै कोषहरू जोडिएपछि तन्तु बन्छ। यो पनि सानो चिज हो। यो तन्तुको र तपाईँको कोषको याद गर्नुहोला बनावट उस्तै हुन्छ। ध्यान दिएर सुन्नुहोला, तन्तुको र कोषको बनावट उस्तै हुने भएको कारणले कोही मान्छे पनि तन्तु बिरामी भयो भनेर हस्पिटल धाएको हामीले पाएका छैनौँ, पाउनेवाला पनि छैनौँ। कारण फेरि के छ? उस्तै भयो भनेपछि दिनमै लाखौँ तन्तुहरू मर्छ र विकार वस्तुको माध्यमबाट दिसा पिसा खकार सिगार पसिना कानेगोजी हैन फोहोरको माध्यमबाट बाहिर निस्किन्छ र लाखौँ तन्तुहरू बन्ने प्रोसेस भएको कारणले गर्दा त्यहाँ थाहा हुन्न। जस्तै ब्याङ्कमा कति मान्छेले पैसा डिपोजिट गरेको झिके पनि हुन्छ, ब्याङ्क कहिले खाली हुन्न नि, ब्यालेन्स उस्तै उस्तै हुन्छ, ब्याङ्क चलिरहेको हुन्छ, त्यस्तै हो यो। अब पालो आउँछ तन्तु तन्तु मिलेर बन्ने अङ्ग। आदरणीय मित्रहरू, उदाइरहेको सूर्य, बढिरहेको बोटबिरुवा र पानीको सतहसँगै तपाईँलाई पुनः एकपटक सन्ध्याकालीन डिएक्सनको यो जुम मिटिङको माध्यमद्वारा गुड मर्निङ डिएक्सन भन्न चाहेँ। एकदम ध्यान दिएर सुन्नु होला। अब तपाईँहरूले कोष कोष मिलेर तन्तु बन्यो, तन्तु तन्तु मिलेर अङ्ग बन्यो। रोग यहीँ लागेको थियो, तपाईँलाई थाहा भएन। मैले भनिसकेँ दिनमा लाखौँ कोषहरू मर्ने र जन्मने भयो। त्यसपछि पालो आयो तन्तुको, अनि यहाँ पनि रोग लाग्यो, मान्छेले थाहा पाउनु भने प्रोसेस एउटै भयो, लाखौँ करोडौँ कोषहरू मर्ने र जन्मने भयो, अनि मान्छे थाहा भएन। तन्तु बिग्रिसकेपछि पालो के को आयो? ए पछि बी, बी पछि सी, अङ्ग, अर्गान्स, अङ्ग। यो के हो? सिमी जस्तो आकार देखेको भन्नुहोस् त, किडनी। शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग, पाँचवटा भाइटल अर्गान मध्ये यो किडनी हो। किडनी भनेको एउटा अङ्ग हो, मृगौला नेपाली मृगौला भनेर बुझ्यौँ हामीले है। किडनी इङ्ग्लिसमा, मृगौला नेपालीमा। त्यसपछि पालो के को आयो? अङ्ग आयो। अङ्गमा अब तपाईँले यो सुन्नु भएको छ कि यसको बारेमा यो 3-4 दिन कुरा गरेर मैले जोडेको हुँ। किडनीमा पत्थरी पर्यो अरे, मृगौलामा पत्थरी पर्यो अरे, बल्ल तपाईँलाई थाहा भयो। कसैले मृगौलामा तपाईँको पत्थरी ढुङ्गा ल्याएर राखिदिएको होइन मित्रहरू, याद गर्नुहोला है। यो त के भएको हो? पहिला समस्या कोषमा थियो, थाहा भएन, अनि तन्तुमा भयो, थाहा भएन, तन्तुपछि पालो के आयो? अङ्गमा आयो। जस्तै किडनीमा पत्थरी पर्यो, मुटुमा प्वाल पर्यो, ब्रेन ह्यामरेज भयो। क्लियर बुझ्नु भएको छ तपाईँले? अङ्गमा समस्या भइसकेपछि मात्र तपाईँलाई रोग लागेको थाहा हुन्छ। क्लियर हुनुभयो तपाईँहरू? अङ्गमा समस्या भयो, जस्तै पित्त थैली, गल ब्लाडर, पित्त थैलीमा पत्थरी पर्यो अरे, त्यहाँ मात्रै तपाईँलाई थाहा भयो हो कि भन्नुहोस् त? सुरु त कहाँबाट भएको थियो? कोषबाट, तन्तुबाट भएको थियो। अङ्गमा समस्या भइसकेपछि प्रणालीमा समस्या आउँछ। अनि के भन्छौँ हामीले? यो अस्थिपञ्जर प्रणालीले काम गरेन बल्ल भन्छौँ। त्यसपछि के हुन्छ? सिङ्गो शरीर नै बिरामी हुन्छ। आदरणीय मित्रहरू, सुरु चाहिँ नि कोषबाट भएको हुन्छ। यसमा असर गर्ने तत्त्वहरू ध्यान दिएर सुन्नुहोला। जब नराम्रो हावा लिनुहुन्छ कोषमा असर गर्छ, नराम्रो पानी पिउँछौँ कोषमा असर गर्छ, नराम्रो खाना खान्छौँ कोषमा असर गर्छ, नराम्रो बानीको कारणले कोषमा असर गर्छ, विषादीको कारणले कोषमै एट्याक गर्छ, अङ्ग्रेजी दबाईको साइड इफेक्टले कोषमै असर गर्छ नि त। हो, यस्ता कारणहरूले यहाँ असर गरिरहेको हुन्छ। यहाँ असर गरेको थाहा हुँदैन, यसपछि यहाँ बिग्रिन्छ र यहाँ पछि मात्रै थाहा हुन्छ।
अझै एक्जाम्पलको लागि हेर्नुहोस्, मैले तपाईँलाई क्लियर पार्न चाहन्छु। किडनीमा पत्थरी पऱ्यो अरे, मृगौलामा तपाईँको ढुङ्गा पऱ्यो अरे, यसमा अङ्ग्रेजी मेथड अनुसार कसरी उपचार गरिन्छ र गानोधर्म गानोथेरापी पद्धति अनुसार कसरी उपचार गरेर निको हुन्छ, यसको बारेमा म सविस्तार तपाईँलाई बताउन गइरहेको छु। एकदमै सिरियसली ध्यान दिएर सुन्नुहोला। अब नराम्रो हावापानी, खाना बानी, अङ्ग्रेजी दबाईको साइड इफेक्ट, विषादी आदि कारणले कोषमा असर गरेको थियो, तन्तुमा असर गरेर तपाईँलाई किडनीमा पत्थरी पऱ्यो भन्ने थाहा भयो। याद गर्नुहोला, यो अङ्गमा आएपछि तपाईँलाई थाहा भयो अङ्ग भनेको एउटा किडनी हो भन्ने तपाईँले बुझ्नु होला। यहाँ आयो, जब तपाईँको किडनीमा पत्थरी पर्छ, सानो हुँदासम्म तपाईँलाई थाहा हुँदैन मित्रहरू। किडनीमा पत्थरी पर्ने कारण मैले हिजो पनि बताएको थिएँ, हिजो कि अस्ति पनि। सामान्यतया अङ्ग्रेजी दबाई बढी खाने मान्छेलाई मृगौलामा पत्थरी पर्न सक्छ, त्यसको लागि पानी बढी खानु पर्यो। जो मान्छेलाई युरिक एसिड अर्थात् बाथ हुन्छ, त्यो मान्छेको के हुन्छ, मृगौलामा पत्थरी पर्ने सम्भावना बढी हुन्छ। प्युरिन भन्ने तत्त्व बाहिर जानुपर्छ, त्यो पिसाबको माध्यमबाट जाने हो। त्यहाँ तपाईँको मृगौलाले राम्रो काम गर्न सकेन भने त्यही जम्मा भएर चाहिँ क्रिस्टल भएर के हुन्छ, किडनीमा पत्थरी पर्छ। कतिपय मान्छेको किडनी फेल हुने अवस्था पनि हुन्छ। खाना खाने बित्तिकै पानी पिउने मान्छेहरूको किडनीमा पत्थरी पर्न सक्छ। शारीरिक व्यायामहरू नगर्ने मान्छेको किडनीमा पत्थरी पर्न सक्छ। जो मान्छेको इम्युनिटी पावर कमजोर छ उसको किडनीमा पत्थरी पर्न सक्छ। जो मान्छेको पिसाब रोकिरहने बानी छ किडनीमा पत्थरी पर्न सक्छ। जसले तारै भुटीको पोलेको र जङ्क फुडहरू बढी खान्छ उसलाई किडनीमा पत्थरी पर्न सक्छ। जो मान्छे बसेर लामो समयसम्म काम गर्छ उसलाई के हुन्छ, किडनीमा पत्थरी पर्न सक्छ। र 10% विज्ञानलाई पनि किडनीमा पत्थरी पर्ने कारण थाहा छैन, केही मात्रामा जेनेटिक पनि हुन्छ भनेको छ। र बुझ्नुहोस्, कोही मान्छे छिमेकीमा तपाईँ हामी घर परिवारमा कसैलाई किडनीमा पत्थरी पर्यो भने यस्तो साइडहरू चस्किन्छ अनि हामीलाई पिसाब फेर्न गाह्रो हुने, अलिकति पोलेको जस्तो, कहिले कहिले तुरुत्तुरु पिसाउने, केही अड्केको अड्केको जस्तो हुनसक्छ। जबसम्म हामीले राम्रो तरिकाले इम्युनिटी पावरलाई स्ट्रङ गराउन सक्दैनौँ अनि हामीलाई गाह्रो हुन्छ। अनि हामीले त्यस्तो भइसकेपछि यदि सहन सकेनौँ भने हस्पिटल जान्छौँ, भिडियो एक्सरे गरेर हेर्छौँ, डाक्टर साहबले भन्नुहुन्छ तपाईँको मृगौलाको यो ठाउँमा, याद गर्नुहोला, यो ठाउँमा तपाईँको के छ, यति एमएमको पत्थरी परेको छ, भन्नुहोस् ल 8 एमएमको पत्थरी परेको छ भनेर भन्नुहुन्छ। त्यो भनेपछि हामीले ललाक लुलुक हुन्छौँ, आत्तिनु पर्दैन। अनि डाक्टर साहबले केही समय औषधि दिनुहुन्छ, खाइन्छ, राम्रो भएन भने उहाँले के भने तपाईँले अलिकति जगिङ गर्नुहोस्, भर्याङको तलमाथि हिँड्नुहोस्, होइन, पानी प्रशस्त पिउनुहोस् भन्नुहुन्छ। र इम्युनिटी पावर ठिक्क छ भने 8 एमएमको होइन 10 एमएमको हाराहारीसम्मको पत्थरी एउटा मिटिक गलेर पिसाबको माध्यमबाट बाहिर निस्किन्छ, त्यसमा चिन्तै छैन। छोरा मान्छे भन्दा छोरी मान्छेको मृगौलामा पत्थरी परेको छ भने उहाँहरूको अधिक सजिलो तरिकाले बाहिर निस्किन्छ, चिन्ता लिनु पर्दैन। ब्ल्याक कफीले मात्रै काम गरेको पनि हामीसँग थुप्रै एक्जाम्पलहरू छन्, पानीले मात्रै काम गरेको पनि थुप्रै एक्जाम्पलहरू छन्। सिँढीमा चाँडो चाँडो हिँड्ने, तपाईँको चाहिँ डोरी नाङ्नेहरू खेल्ने, होइन, रनिङहरू गर्ने, तपाईँको पानी प्रशस्त पिउने हो भने किडनीको पत्थरी छोरी मान्छेको चाँडो जान्छ। हिजो पनि भने त कारण के छ, छोरा मान्छे भन्दा छोरी नलीको मान्छेको मूत्र नली ठुलो र तपाईँको के हुन्छ, छोटो हुने भएको कारणले बाहिर निस्किन्छ। तर छोरा मान्छे निस्किँदा निस्किँदा भनेको होइन, छोरा मान्छेको निस्किन्छ, कहिलेकाहीँ ठुलो भयो भने त्यो बिचमा तपाईँ अड्किँदाखेरि अलिकति गाह्रो हुनसक्छ। एकदमै बढी गाह्रो भयो भने तपाईँले के गर्नुपर्छ, ब्लडहरू आउन थाल्यो भने डक्टरको पनि तपाईँले के गर्नुपर्छ, परामर्श लिएर तपाईँले त्यसलाई नर्मल्ली अपरेसन गरेर पनि बाहिर निकाल्नु पर्ने हुनसक्छ। अब यस्तो भएको थियो, तपाईँले के गर्नुभयो, डाक्टर साहबमा जानुभयो, डाक्टर साहबले के गर्नु, अपरेसन गरिदिनु भयो, बाहिर फाल्नुभयो। अपरेसन गर्न शरीर चिर्नलाई हामी खोज्दैनौँ, शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मृगौला हो, जुन कुरा हामीले बुझेका छौँ। त्यसपछि डाक्टर साहबले के भन्नुहुन्छ, 65-70% मान्छेहरूलाई किडनीमा पुनः पत्थरी पर्न सक्छ है, त्यस कारण पानी बढी खानुहोस्, नखाने नराम्रो चिजहरू नखानुहोस् भन्नुहुन्छ। अनि हामीले के गर्छौँ, ठिक छ भनेर अपरेसनमा ढुक्क भन्छ, 1.5-2 वर्षपछि तपाईँको फेरि के हुन्छ, मृगौलामा पत्थरी पर्छ, झल्यास हुन्छौँ, 1.5 वर्ष भएको छैन हो, फेरि पत्थरी पर्यो। कारण के छ त, तपाईँको पत्थरी यहाँ थियो, यसलाई मात्रै झिकेर फाल्नुभयो, तर तपाईँको हावा पानी खाना बानी नराम्रो भएको यहाँदेखि छ तपाईँको फोहोरहरू, यहाँदेखि छ यहाँसम्म छ, अझ यहाँ सफा गर्नु भएन नि त, यहाँ मात्रै सफा गर्नुभयो। अनि तपाईँ के हुन्छ, फेरि जम्मा भएर के हुन्छ, यहाँसम्म आउँछ। कसै काटेर फाल्न मिलेन, तन्तु काटेर फाल्न मिलेन, मृगौलै काटेर फाल्ने कुरा भएन, यहाँभित्र भएको चिज पो काटेर फाल्ने हो त, किनकि तपाईँले लिएको हावा नै नराम्रो छ, तपाईँले खाएको अङ्ग्रेजी दबाई नै नराम्रो छ, फेरि यो सुरु हुन्छ, यहाँ जम्मा भएर फेरि तपाईँलाई पत्थरी पर्छ अनि दुख्न थाल्छ। ए बाबा, कति समयसम्म तपाईँले के गर्ने भन्नु भने किडनीमा पत्थरी परेकोलाई अपरेसन गरेर हिँड्ने हो त दुर्भाग्य भयो नि। समाजमा देख्नु भएको छ होला तपाईँले 2 वर्षभित्र 3 वर्षभित्र एकपटक पत्थरी परेको मान्छेले पुनः परिरहेको घटनाहरू 100 जनामा परिसकेको त 70 जना भन्दा बढीमा 70% भन्दा बढीमा पुनः पत्थरी परेको छ। त्यो बेला मान्छेको मनस्थिति कमजोर हुन्छ, उसलाई केही नभए पनि उसले के फिल गर्छ, मेरो मृगौला बिग्रियो कि भनेर तनावमा हुन्छ, व्यक्त गर्न सक्दैन, तर चिन्तन उसलाई बढी हुन्छ। परिवारसँग मात्रै, मन मिल्ने इष्टमित्रसँग मात्रै उसले आफ्ना यस्तो कुरा सेयर गर्न सक्छ। यसरी दिनदिनै अपरेसन गरेर, वर्षौँ पछि अपरेसन गरेर कसैले पनि किडनीलाई टुक्रा पार्न चाहँदैन। अनि उसले के गर्छ, थकित हुन्छ र डिएक्सनको बारेमा कोही सुन्न सक्छ। सुरुमा उसलाई विश्वासै लाग्दैन, कत्रो कत्रो हस्पिटल गएँ केही भएन, तिमीलाई के होला र भन्छ। त्यही पनि उसलाई चिन्ता छ नि त मेरो मृगौला बिग्रियो कि भनेर, म निको हुनुपर्छ भन्ने उसले आत्मविश्वास बढायो भने पत्तै नपत्तै के गर्छ उसले, डिएक्सन कम्पनीको प्रडक्टहरू साथीहरूको सल्लाहले खान्छ। साथीले बुझ्ने साथीले केही बुझेको कुराहरू बताइदिनुहुन्छ अनि उसले खाँदै जान्छ, खान्छ। 2 महिना खाँदाखेरि उसले के गर्छ, फेरि पहिले तपाईँको अलि 8 mm को थियो अथवा 10 mm को थियो भने 2 महिनापछि उसले भिडियो एक्सरे गरेर खान्छ। 2 महिनामा त केही भयो कि भनेर तपाईँमा अलिकति हृष्टपुष्ट पनि हुन्छ, अरू चिजहरू राम्रो देखिन्छ, हेर्दा पनि मान्छे अलिकति भनौँ न चम्किलो रसिलो देखिन्छ। अनि साथीभाइले के खान्छ तिमी त राम्रो भएछ भनेर भन्दाखेरि त्यही सुरुमा ऊ जान्छ, हस्पिटल जान्छ र भिडियो एक्सरे गरेर हेर्छ, किडनीको पत्थर जाँच गर्दा उसको के हुन्छ, 10 mm को 12 mm को हुन्छ, ऊ त झल्याँच हुन्छ, हेत्तेरी यसले पनि मलाई झुक्की आएछ, ठीक हुन्छ भनेर खाएको झन् साइज बढेछ। यस्तो तपाईँलाई घटना परेको होला, ध्यान दिएर सुन्नु होला। हो, धेरै मान्छेलाई यो हुन्छ सुरुमा, कसैको त जान पनि सक्छ। कारण के छ, तपाईँको किडनीको पत्थरीलाई यहाँ पहिला तपाईँ यहीँ गएर काम गर्ने होइन, यहाँ कोषदेखि काम गर्ने हो तपाईँको। अनि यो किडनीको पत्थरी तपाईँको के गलाउनको टाइम लाग्छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, एक दिनदेखि तपाईँको 36 महिनासम्म तपाईँले काम गर्ने चरणहरूको बारेमा अस्ति सुन्नुभयो, अहिले पछि जोडिन सक्छ। यसले काम गर्छ भनिएको छ हो, त्यो भित्र तपाईँलाई बल्ल के गर्ने हो भन्नु होला भने यसलाई तपाईँको के गर्ने हो, काम गर्ने हो। यो अवस्थामा तपाईँले काम गर्छ कि गर्दैन, कसरी प्रयोग गर्ने भन्ने कुरामा तपाईँको अपलाइन पनि सोध्नु होला, त्यो बेला तपाईँलाई भरम पर्न सक्नुहुन्छ, मान्छे त फटाफटा नै थियो, साँच्चीकै यसले मलाई चाहिँ गलत गरेछ भनेर। त्यसो होइन, जब उसले चाहिँ डिएक्सन कम्पनीबाट उत्पादित भएको यो गानोदरमा उसको कोषमा पठाउँछ, उसको मुखमा पठाउँछ, पहिला कहाँ केमा काम गर्दैछ याद गर्नुहोला, हेर यो कोषलाई सफा गर्ने काम गर्दैछ। यहाँ तपाईँको किडनीको पत्थरलाई केही पनि गरेको छैन नि त यसले त, यहाँ सफा गर्यो, समस्या हावापानी खाना यहाँ जम्मा भएको थियो, हेर यो जरामा यसले सफा गर्दैछ। यहाँ 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना, 4, 5, 6 महिना लाग्ला, यो सफा भयो। यहाँबाट आएको चिजलाई सबै यसले विकार वस्तुको माध्यमबाट बाहिर फाल्यो, इम्युनिटी पावर पनि बलियो गरायो। अनि यसो ठिक भइसकेपछि तपाईँ के हुन्छ, यसको पालो आउँछ। अनि तन्तुलाई के गर्यो यसले, बिस्तारै बिस्तारै सफा गर्यो। यो बेलामा कहिले उसलाई समस्या बढ्न सक्छ, कहिले उसको समस्या घट्न सक्छ, कहिले म छ्याङ्ग भए जस्तो हुनसक्छ, कहिले उसमा एकदमै तागत आए जस्तो हुनसक्छ, कहिले फेरि निरुत्साहित भएको जस्तो हुनसक्छ, किनकि त्यहाँ बन्ने र तपाईँको बिग्रने प्रक्रिया प्रोसेसर भइरहेको हुन्छ नि त। अनि तन्तु पनि सफा भइसकेपछि तपाईँको पल्लो अङ्गको पालो आउँछ मित्रहरू। अङ्ग भनेको एउटा मृगौलालाई हामीले यहाँ तुलना गरेका छौँ। यो अङ्ग मृगौलामा यहाँ तपाईँको 10 mm को स्टोन थियो, अहिले 12 mm को भएको छ। अनि यो स्टोनलाई यसले के गर्छ, बिस्तारै बिस्तारै यहाँ आइसक्यो, यसलाई सफा गर्यो, यसलाई सफा यसलाई गलाउँछ। गलाइसकेपछि तपाईँको के हुन्छ भन्नुहोला भने याद गर्नुहोला, यसलाई चाहिँ गलाइसकेपछि धुलो बनाउँछ। धुलो बनाइसकेपछि पिसाबको माध्यमबाट तपाईँको के गर्छ, पिसाब फेर्दा बाहिर निस्किन्छ। त्यो बेलामा तपाईँलाई रातो रगत पनि आउन सक्छ, पिसाब फेर्दा गाह्रो हुनसक्छ। तपाईँले यदि कपासहरू, सेतो कपडाहरू होइन, तपाईँको त्यस्तो ठाउँमा गर्नुको अलिक आवाज आउन सक्ने, कनिका तपाईँ भनौँ न त्यो बालुवा जस्तो बिस्तारै चिजहरू झरेर तपाईँ के हुन्छ, किडनीको तपाईँको याद गर्नुहोला सम्पूर्ण पत्थरीहरू बाहिर जान्छ मित्रहरू। याद गर्नुहोला, यो बेलामा किडनीको पत्थरी मात्र सफा भएको हुँदैन, तपाईँको पूर्ण रूपले कोष सफा भएको हुन्छ, पूर्ण रूपले तन्तु सफा भएको हुन्छ, पूर्ण रूपले अङ्ग सफा भएको हुन्छ। अनि तपाईँको सिङ्गो शरीर याद गर्नुहोला, तपाईँको यो सिङ्गो शरीर नै के भइरहेको हुन्छ, सफा भइरहेको हुन्छ। कारण के छ, शरीर तपाईँको कोष कोषले बनेको हुन्छ। सम्पूर्ण कोष सफा हुँदाखेरि तपाईँको सिङ्गो अङ्ग सफा हुन्छ, सिङ्गो प्रणाली सफा हुन्छ र सिङ्गो शरीर सफा हुन्छ। यसैलाई नै गानोथेरापी भनेर भनिन्छ। मलाई आशा छ डिएक्सन कम्पनीको प्रडक्टले कुनै रोग विशेषलाई काम गर्ने होइन, कुनै अङ्ग विशेषलाई काम गर्ने होइन, यसले त शरीरको सिस्टमसँग, शरीरको कोषसँग सम्बन्ध राखेर काम गर्ने हो। के सम्बन्ध राख्ने हो? सिङ्गो कोष नै सफा गर्ने हो। सिङ्गो कोष सफा गर्दाखेरि कोषै कोषले बनेको शरीर पनि सफा हुने भएको कारणले, खानपिनको कारणले, नसर्ने रोगहरूको कारणले तपाई हाम्रो शरीरमा जुनसुकै समस्या भए पनि गानोथेरापी पद्धति अनुसार ठिक हुन्छ भनेर प्रतिपादन गरेको सिस्टम हो, जसलाई हामीले गानोथेरापी भनेर भन्छौँ। आशा छ जतिजना आज यो जुम मिटिङमा उपस्थित हुनुभयो उहाँहरूले यो केही कुरा क्लियर रूपले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। यदि बुझ्नु भएन भने फेरि पछिका दिनहरूमा अथवा मसँग अर्को दिन रिभाइज गरेर तपाईँले सल्लाह गर्नुभयो, यस्तै मिटिङमा उपस्थित हुनुभयो अथवा आफै स्वअध्ययन गर्नुभयो भने तपाईँ क्लियर हुन सक्नुहुन्छ। फेरि बुझ्नुहोस्, डिएक्सन कम्पनीका उत्पादनहरू रोग लाग्नुभन्दा अगाडि रोग नलागोस् भनेर खाने हो। हाम्रो परम्पराको कारणले, हाम्रो अशिक्षाको कारणले, हाम्रो गरिबीको कारणले, हाम्रो अबुझको कारणले अथवा आदि आदि कारणहरूले गर्दाखेरि रोग लगाइसकेपछि मात्र, थप्न नसकिसकेपछि मात्र हामी उपचारको सिलसिलामा विभिन्न किसिमका क्षेत्रहरू डुलेका हुन्छौँ र अन्तिममा हामीले केही हुन्छ कि भनेर डिएक्सन कम्पनीमा हामीले के गरेका, प्रवेश गरेका हुन्छौँ, बुझ्ने चेष्टा गरेका हुन्छौँ। फेरि हामीले के गर्छौँ, भर्खरै रिजल्ट खोज्छौँ, परिणाम खोज्छौँ। No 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 no, डिएक्सनले भर्खरै ठिक गर्ने कुनै औषधि होइन, औषधीय गुण भएको सप्लिमेन्ट पक्का हो। यसले त मैले भनिसकेँ, रोगलाई भन्दा पनि तपाईँको रोग लाग्ने कारक कारण तत्त्वलाई खोजेर नै कोष सफा गर्दाखेरि सिङ्गो शरीर ठिक हुने हो। त्यस कारणले गर्दा हामीले भन्छौँ नि, डिएक्सनको सामान खाइसकेपछि सम्पूर्ण रोगहरू निको हुन्छ, किन हस्पिटल जानु पर्यो भनिन्छ। हस्पिटल नजानुहोस् भनेको होइन, सम्पूर्ण रोगहरू ठिक गर्छ भनेको होइन, तर सम्पूर्ण कोष सफा गर्दाखेरि शरीरभित्र लाग्ने सम्पूर्ण रोगहरू ठिक हुन्छ भनेको। यसलाई के भनिन्छ हामीले गानोथेरापी भनेर भनिन्छ। यही गानोथेरापी पद्धति अनुसार हामीले के गरेको छ, अहिलेसम्म सबै मान्छेहरूलाई प्रोडक्ट खुवाइएको छ, नसोचेको परिणाम लिएको छ। यसैलाई आधार मानेर तपाईँले के गर्नुहुन्छ, बिरामीलाई तपाईँले के गर्नुपर्छ, प्रोडक्टहरू खुवाउनुपर्छ। स्मरण रहोस्, यो बेलामा डाक्टर साहबको सल्लाह अनुसार कुनै हामीले अङ्ग्रेजी दबाई खुवाएका छौँ भने त्यो अङ्ग्रेजी दबाईको साथसाथै यो सँगै खुवाउन मिल्छ, जुत्दैन, कुनै साइड इफेक्ट छैन, त्यसले आफ्नो काम गर्दै जान्छ, यसले आफ्नो काम गर्दै जान्छ र मान्छेलाई निश्चित बिन्दुमा पुगिसकेपछि, निश्चित अवस्थामा पुगिसकेपछि, निश्चित समयमा पुगिसकेपछि ऊ निरोगी कहलिन्छ। यसको बारेमा सायद मैले अस्ति तपाईँलाई केही कुरा बताएको थिएँ, आरजिआर खाने आरजिआरको डोजको बारेमा बताउँदाखेरि मैले खुवाएको, मैले भनेको अथवा डाक्टरले प्रतिपादन गर्नुभएको गानोथेरापी पद्धति अनुसार यो तरिकाले काम गर्छ। गानोधर्मा खाएको 1 देखि 30 दिनसम्म शरीरको जाँच गर्न पर्दो रहेछ। 1 हप्तादेखि 30 हप्ता शरीरको शुद्धिकरण गर्नुपर्छ यी तत्त्वहरू कारणले। 1 महिनादेखि 12 महिना शरीरमा सञ्चालन हुनु पर्दो रहेछ। त्यस कारण कम्तीमा पनि हामीले 6 महिना खानुहोस् भनिन्छ, बिचमा पारेर याद गर्नु होला। 6 महिनादेखि 24 महिना कोषहरूको निर्माण गर्दो रहेछ र 1 वर्षदेखि 3 वर्षमा शरीरको पूर्ण निर्माण गर्दो रहेछ। मैले भने नि बिग्रिएका कोषहरू चाहिँ टोटल्ली बनाउँछ। त्यस कारणले 1 दिनदेखि 36 महिनासम्म गानोथेरापी पद्धति अनुसार सामान खाइयो भने त्यो मान्छेको 100% समस्या समाधान हुन्छ भनेको। आदरणीय मित्रहरू, आजको बसाइमा मैले तपाईँहरूलाई गानोथेरापीको बारेमा केही कुराहरू बुझ्ने तरिकाले सहज भाषाको प्रयोग गरेर बताउँछु भनेको थिएँ। कतिजना मान्छेहरूले बुझ्नुभयो होला पनि, कतिजना मान्छेलाई अलिक फरक पनि लाग्न सक्छ, यसमा अन्यथा नलिनुहोस्। यसलाई के बुझ्नुहोस्, डिएक्सन कम्पनीको सप्लिमेन्टले सर्ने रोगहरूमा त्यति काम गर्दैन, इम्युनिटी पावर बलियो बनाउँछ, तर नसर्ने रोगहरूमा याद गर्नुहोला, जुन कोषमा असर गरेको हुन्छ कोषलाई पूर्ण रूपले सफा गर्दाखेरि, पुरै नराम्रो चिजलाई बाहिर फाल्दाखेरि शरीरभित्र भएको सम्पूर्ण रोगहरूलाई बाहिर फालेर मान्छेलाई निरोगी बनाउँछ भन्ने सिद्धान्तमा खाने हो भन्ने कुरा बुझ्नु होला। हाम्रो शरीरमा रोग त जहिले पनि लाग्न सक्छ, कति दिनसम्म खाने भन्ने कुरामा, कहिलेसम्म खाने भन्ने कुरामा, हावापानी फोहोर पानी त जहिले पनि हाम्रो शरीरमा प्रवेश गरिरहेको हुन्छ। यसलाई फाल्नको लागि सानो मात्रामा ब्यालेन्स फुड भए पनि 2 जोडी र बिहान 2 जोडी बेलुका खाइयो भने जीवनको अन्तिम कालसम्म हाम्रो शरीरमा रोग लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। रोग लागिहाले पनि निको बनाउन लागि सहज हुन्छ भन्ने सिद्धान्तमा डिएक्सन कम्पनीका सप्लिमेन्टहरू खाने हुनु हो। म स्वीकार्छु, झट्ट हेर्दाखेरि डिएक्सन प्रोडक्टहरू महँगा जस्तो लाग्छ, तर तपाईँको शरीरसँग तुलना गर्न सकिन्न मित्रहरू। अन्य खर्चहरू कटौती गरेर तपाईँले खाने हो, शरीरको मूल्य यति हो भनेर कहाँ कसले भनेको छ र? तपाईँको परिवार तपाईँसँग धानिएको छ, तपाईँको आफन्त तपाईँसँग धानिएको छ, समाजमा गर्ने क्रियाकलापहरू, कार्यालयमा गर्ने क्रियाकलापहरूको मूल्य छ र? अमूल्य शरीरलाई मूल्यसँग तुलना नगरौँ। जीवनको अन्तिम कालसम्म स्वस्थ भएर बाँचौँ र डिएक्सनको प्रोडक्टलाई सस्तो बनाउन चाहनुहुन्छ भने सिस्टममा आबद्ध भएर तपाईँले निःशुल्क रूपमा पनि खान सक्नुहुन्छ। पैसा हुनेले किनेर खानुहुन्छ, पैसा नहुनेले सिस्टममा आबद्ध भएर खान सकुन् भनेर डाक्टर लिमले सिस्टमको आविष्कार गर्नुभएको, मल्टिलेभल सिस्टमको आविष्कार गर्नुभएको, बहुआयामिक व्यवसायको आविष्कार गर्नुभएको। झट्ट सुन्दा हामीले बुझ्दैनौँ, यसलाई फाइदा हुन्छ होला भनेर भन्छौँ। नो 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 नो, मैले प्रोडक्ट खाएको छु, मभन्दा माथिकोलाई फाइदा कदापि हुँदैन, मलाई फाइदा हुन्छ। तर हाम्रो बुझाइ गलत छ, हाम्रो मानसिकता चेन्ज भएको छैन। आजैदेखि मानसिकतालाई चेन्ज गर्नुहोस्। रोग नलाग्दै यो प्रोडक्ट खानुहोस्, रोग लागिसकेपछि पनि आफ्नो अवस्था अनुसार यो प्रोडक्ट खानुहोस्। गरिब हुनुहुन्छ, गरिबबाट हट्नको लागि यो तपाईँले डिएक्सनको सिस्टम अनुसार तपाईँले के गर्नु होला भन्नु होला भने प्रोडक्ट खानु होला हो भनिन्छ, हामीले बुझेका छौँ। सबै रोगको बरु निको गराउन सकिला, तर गरिबी जुन रोग छ यसको निको हुन सक्दैन। गरिबीको निको गराउने एउटा उपाय भनेको कमाउनु हो। गरिबीबाट पनि तपाईँ निको हुन चाहनुहुन्छ भने 100% सिस्टममा आबद्ध भएर तपाईँले खानुहोस्। प्रोडक्ट निःशुल्कमा मात्र खान सक्ने होइन, तपाईँको इनहेरिटेन्स पुस्तौँ पुस्तासम्म कमाइदिने बाटो बन्न सक्छ। तपाईँका सन्ततिहरूले तपाईँलाई पुर्खा सम्झेर भगवानलाई आदर सत्कार गर्ने ठाउँमा तपाईँको सुन्दर फोटो पुस्तौँ पुस्तासम्म हुन सक्छ। कारण गरिबीबाट तपाईँले मुक्त गराउनु भएको छ परिवारहरूलाई। तर झट्ट सुन्दाखेरि के होला र भनिन्छ, वास्तवमा यो सही कुरा हो, वास्तवमा यो रियालिटी कुरा हो। तपाईँले पुज्दै भगवानको फोटो जसरी सजाएर राख्नु भएको छ त्योभन्दा कैयौँ गुणा तपाईँका परिवारहरूले तपाईँको फोटोलाई मृत्यु पश्चात पनि सजाएर राख्छन्। कारण किनकि डिएक्सनको सिस्टम अनुसार तपाईँले उहाँलाई इन्कम दिनुभएको छ। आदरणीय मित्रहरू, सकभर कसैलाई पनि रोग नलागोस्, सकभर कोही पनि गरिब हुन नपरोस्, तर यो प्रकृतिको नियम हो। मैले भन्दैमा त्यो कुरा नहोला, मैले भन्दैमा ती कुरा नहुन सक्छ। मैले भनिसकेँ, यो प्रकृतिको नियम हो, प्राकृतिक रुल्स हो, सबैमा लागु हुन्छ। मृत्यु र जन्म र मृत्यु यथार्थ हो, तर जन्मदेखि मृत्युसम्मको यात्रामा ऐयाराथो भन्न परेन। विद्यालयमा बच्चालाई फी तिर्दाखेरि कोठा भाडा तिर्दा चाडबाड मनाउन ऋण माग्नु परेन भने तपाईँ वास्तवमा धनी र सन्तुष्टि मान्छे हो। त्यो कुरा पक्कै पनि डिएक्सनले दिन्छ। त्यस कारणले गर्दा डिएक्सनको थेरापी अनुसार सामान खाने र डिएक्सनको सिस्टम अनुसार डिस्ट्रिब्युटर तथा वितरक कार्ड बनाएर प्रोडक्ट खानुभयो भने रोग त निको हुन्छ हुन्छ र तपाईँले नपाउने अतुलनीय फाइदा पनि पाउन सक्नुहुन्छ भन्दै आजको बसाइमा यतिन्जेलसम्म मलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा उपस्थित तमाम मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, राशि इन्टरप्राइज डिएक्सन तिनकुनेको तर्फबाट र उपस्थित 43 जना भविष्यका क्राउन एम्बासडर महानुभावको तर्फबाट धन्यवाद दिन चाहन्छु। आशा छ हामी जुन महिनाको अन्तिम अन्तिममा छौँ र हामीसँग 3 दिन मात्र बाँकी छ। यो 3 दिनको समयमा तपाईँ हामीले पुरा गर्नुपर्ने कोर्सहरू धेरै छन्। आफ्नो टिममा कतिले पिबी गर्न बाँकी छ, उनीहरूलाई सल्लाह सुझाव दिनुपर्ने धेरै छन्। तपाईँले लिएको टार्गेट पुरा गर्न पर्ने कुराहरू धेरै छन्, तिनीहरूलाई पुरा गर्नुहोला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। सदा जस्तै भन्ने गर्छु, सदा स्वस्थ रहनुहोला, सदा व्यस्त रहनुहोला अनि सदा मस्त रहनुहोला। नमस्कार, गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद। एकदमै आदरणीय हाम्रो अग्रज व्यक्तित्व डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड, आजको यो सेसनको प्रमुख वक्ता राजु कामना डोटेल सरलाई उहाँले डिएक्सन गानोथेरापीको बारेमा एकदमै सहज र सरल भाषा प्रयोग गरेर सबैजनाले बुझ्ने गरी कति मिठो एक्सप्लेन गरिदिनु भयो। हामीले हुनसक्छ केही कति कुराहरू त बिचका क्लासहरूमा पनि हामीले सुन्ने गरेका थियौँ, तर आज यति स्पष्ट भयो कि यति छर्लङ्गै भयो कि डिएक्सन कम्पनीकोले उत्पादन गरेका वस्तुहरू, प्रोडक्टहरू खाइसकेपछि, सेवन गरिसकेपछि तत्कालै तत्कालै हामीले रिजल्ट जो खोज्छौँ, जो यस्ता खालका हामी मार्केटमा दौडिँदै गर्दाखेरि पनि तत्कालै रिजल्ट खोज्ने मान्छे, आज खायो भोलि 2-4 दिनमै रिजल्ट खोज्ने मान्छेहरूका लागि यो साँच्चीकै सान्दर्भिक, साँच्चीकै यो एउटा यसलाई बुझ्न सक्नुभयो भने साँच्चीकै राम्रो हुनेछ भन्दै आजको समय लगभग लगभग अन्तिम चरणमा आइसकेछौँ। आज हाम्रो राजु सरले दिएको यी विषयवस्तुसँग सम्बन्धित रहेर, यी गानोथेरापीसँग सम्बन्धित रहेर अथवा कुनै डिजिजसँग सम्बन्धित रहेर त्यस्ता खालका केही जिज्ञासाहरू हजुर समक्ष केही क्वेसनहरू, केही नबुझिएका केही कन्फ्युजनहरू भएको खण्डमा हामीले अवश्य पनि खुल्ला गरेका छौँ। म्यासेज बक्स हाम्रो खुल्ला छ, सँगसँगै हामीले ह्यान्ड राइजको पनि सुविधा दिएका छौँ हजुरहरूलाई। ह्यान्ड राइजको सुविधा लिएर अनि सँगसँगै म्यासेजहरू लिएर आफ्नो केही जिज्ञासाहरू भएको खण्डमा आफूले त्यो जिज्ञासा राख्नको लागि चाहिँ म्यासेज गर्न सक्नुहुनेछ अथवा ह्यान्ड राइज गर्न सक्नुहुनेछ। पक्कै पनि हाम्रो राजु सर यहीँ हुनुहुन्छ, उहाँले हजुरहरूको जिज्ञासाको पक्कै पनि जवाफ दिनुहुनेछ। अलावा हामी नत्र हामी जस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, नत्र हामी पक्कै पनि आजको यो सेसनलाई चाहिँ यहीँ समापन गर्नेछौँ। हजुरहरू कसैबाट त्यस्तो खालको जिज्ञासा नभएको मैले जानकारी पाएको छु, किनभने तपाईँहरूको कसैको पनि म्यासेज पनि आएन र ह्यान्ड राइज पनि मैले देखेको छैन अहिलेसम्म। अझै पनि कोही त्यस्तो खालको जिज्ञासा राख्ने इच्छुक कोही हुनुहुन्छ अझै पनि भने राख्न सक्नुहुनेछ। ओके, मैले लक्ष्मी हमालजीको मैले ह्यान्ड राइज पाएको छु। राजु सर र लक्ष्मी हमालजीलाई हजुरले अनम्युटको अप्सन दिनुहुनेछ आशा छ मलाई। Welcome छ लक्ष्मी म्याम हजुरलाई।
Thank you, thank you so much हाम्रो अनुप सरलाई thank you so much. म लक्ष्मी हमाल हाल दोहा कतारबाट बोलिरहेको छु र समयको एकदमै छोटो अवधि हुँदाहुँदै पनि मैले हजुरहरूसँग एउटा प्रश्न गर्न चाहेँ कि मेरो एउटा नानु छ काठमाडौँमै बस्ने, त्यो नानुको अहिले सायद टिनेजर अब एजको कारणले पनि होला फेसहरू निकै बिग्रिराखेको छ डन्डीफोरले पुरै। सो त्यो नानीलाई चाहिँ मैले यो मोरन्जी जुस र यो साबुन अनि पेस्ट, गानोजी पेस्ट को सल्लाह दिएको छु। यसको लागि तिनकुनेमै अफिसमै गएर लिने हुन त अन्य ब्रान्चहरू पनि छन्, तर तिनकुने अफिसमा जाँदाखेरि ग्रेट लिडर सरहरूसँग भेट हुन्छ, उहाँहरूलाई सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने आशाले गर्दाखेरि उहाँहरूलाई कति बजे भेट्न सकिन्छ होला सर?
पक्कै पनि यसको जवाफ चाहिँ राजु सरले आफै दिनुहुनेछ। राजु सर प्लिज, उहाँको जिज्ञासाको लागि हजुरलाई फेरि पनि welcome गर्न चाहेँ।
मा रहेर पनि हामीलाई जुम मिटिङको माध्यमबाट सुनिदिनु भएकोमा लक्ष्मी हमाल म्यामको लागि मैले धन्यवाद दिनुपर्छ र उहाँलाई जीवनको अन्तिम कालसम्म कुनै रोग नलागोस् र क्राउन मेम्बर्सको यात्रा एचिभ गर्नुहोला भन्ने अग्रिम शुभकामना दिन पनि चाहेँ। राशि इन्टरप्राइज डिएक्सन तिनकुने सबैको कार्यालय भएको कारणले गर्दा यो कार्यालय बिहान 9 बजीदेखि 6 बजीसम्म खुल्छ र तपाईँले 9 बजीदेखि 6 बजीसम्म म हुन्छु त्यहाँ, म नभए पनि अन्य सरहरू हुनुहुन्छ, जति बेला पनि तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। र तपाईँले आफ्नो छोरीको बारेमा कुरा गरिसक्नुभयो हो, अनुहारमा अहिले चायापोतो डन्डीफोर आउने धेरै समस्या भएको छ। प्रथमतः हर्मोनको चेन्ज हुने सिलसिलामा हर्मोनको कारणले अनुहारमा डन्डीफोरहरू हामीले बुझ्ने भाषामा वयसको कारणले भन्छौँ, त्यो स्वाभाविक हो। आवाज चेन्ज हुनु, रौँहरू पलाउनु, अनुहारमा विभिन्न किसिमका गाँठागुठीहरू अथवा तपाईँको घाउ खटिरा आउनु नर्मल्ली कुराहरू, त्यो एउटा एलर्जीको कारणले पनि हुनसक्छ। यसलाई ठिक बनाउनको लागि भिटामिन सी, भिटामिन ई र ग्यानोडर्मा युक्त भएको साबुन प्रयोग गर्ने हो। बिहान र बेलुका हामीले मसाज गरेर प्रयोग गर्ने हो। यो प्रयोग गर्दाखेरि स्किनको मात्रै कारणले हो भने एक दुई पटक बढ्न सक्छ, बढ्यो भनेर आत्तिनु भएन र त्यसलाई टोनरले पुछेर एउटा डे क्रिम लगाउने अथवा प्राकृतिक क्रिम लगाउने र भित्रबाट समस्या हल गर्न लागि ब्लड प्युरिफाई गर्न हर्मोनलाई लेभल बनाउनलाई मोरन जुस खुवाउने हो र अन्य धेरै किसिमको समस्या छ भने मसरुम पाउडर अथवा आरजिएल खुवाउने हो भने ठिक हुन्छ। तर यो प्रयोग गर्दाखेरि मान्छेले चलाइराख्ने, आफूले मनमा चिन्ता लिने, त्यस्तै गरेर उनीहरूले याद गर्नुहोला जे पाए त्यो चिज प्रयोग गर्ने हो भने अनुहारमा झन बढी समस्या हुन सक्छ। क्षारीय चिजहरूको मात्रा बढी प्रयोग गर्ने, पानीहरूको मात्रा बढी प्रयोग गर्ने, मोरन्जी जुस, मसरुम पाउडर र साबुन मात्रै प्रयोग गर्दाखेरि पनि उहाँको समस्या टोटल्ली हल हुन्छ। तर कहिलेकाहीँ तपाईँको 2-3 महिनामा एकपटक बढ्ने, 3-4 महिनामा फेरि निको भएको जस्तो हुने, फेरि 3-4 महिनापछि बढे जस्तो हुने, घट्ने बढ्ने हुँदा हुँदै उहाँको के हुने हो, सेफ ल्यान्डिङ हुने हो। र उहाँलाई बढी बुझ्नका लागि हाम्रो नम्बर दिएर, लोकेसन दिएर तिनकुनेमा पठाउनु भयो भने हामीले अत्यन्तै सहज र सरल तरिकाले उहाँलाई ससम्मानपूर्वक जाने कुरा बताएर उहाँको रोग पनि निको बनाउनलाई अहम भूमिका खेल्नेछौँ। हजुरले राखिदिनु भएको जिज्ञासाको लागि पुनः एकपटक धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद। यो पुनः
Thank you, thank you so much.
यो जिज्ञासाको जवाफको लागि राजु सरलाई एकदम धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो लक्ष्मी हमाल म्यामलाई कि यो आफ्नो जिज्ञासा राखेर सबैजनाको प्रतिनिधित्व गरेर जति पनि हामी 37 पार्टिसिपेन्ट छौँ सबैजनाको प्रतिनिधित्व गरेर एउटा जिज्ञासा राखिदिनु भयो। तपाईँले राखेको जिज्ञासा र राजु सरले दिएको जवाफले हामी सबैजनालाई कुनै न कुनै ठाउँबाट टेवा पुगेको छ भन्दै अब समयको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। लगभग कति पनि ढिला नगरिकन म आजको यो सेसनलाई चाहिँ समापनतिर नै लैजान चाहन्छु। विशेष विशेष धन्यवाद सम्पूर्णलाई यो गरिमामय उपस्थितिको लागि र झन् धेरै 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 धन्यवाद आजको यो एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो बिचमा आएर एकदमै महत्त्वपूर्ण डिएक्सन कम्पनीको गानोथेरापी पद्धति सम्बन्धी विभिन्न एकदमै महत्त्वपूर्ण ज्ञान दिनुभएकोमा हाम्रो आदरणीय डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड एवं राशि इन्टरप्राइज ट्रेड तिनकुनेका सञ्चालक एवं गुड मर्निङ डिएक्सन पुस्तकका लेखक हाम्रो अग्रज व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। सँगसँगै आजको यो बसाइलाई लगभग लगभग म बिट मार्नतिर लैजान चाहन्छु र भोलिको यही समयमा फेरि पनि कुनै न कुनै नयाँ विषयवस्तुका साथमा हजुरहरू समक्ष उपस्थित।
सरी सर, हामीले शुक्रबार र शनिबार हामीले प्रोग्राम फिजिकल्ली गर्ने भएको यसलाई पोस्टपोन आइतबार गर्नेछौँ है, त्यो भनिदिनु होला।
ए ओके ओके ओके, मैले ठ्याक्कै बिर्सिएछु। हाम्रो अस्ति पनि यो सूचना नगरेरै मैले ठ्याक्कै एन्ड गर्दैछु र आज विशेष धन्यवाद राजु सरले सम्झाइदिनु भएकोमा। हामीले विशेष त हामीले शुक्रबार र शनिबार चाहिँ हामीले शुक्रबार चाहिँ गल्फतिर बाहिरतिर फिजिकल मिटिङहरू एटेन्ड गर्ने र शनिबार चाहिँ नेपालमा प्राय गरी नेपालमा फिजिकल मिटिङहरूमा अलि व्यस्त हुने भएको कारणले गर्दाखेरि हामीले शुक्रबार र शनिबार चाहिँ हामीले यो जुम सेसनबाट जुम भर्सनबाट सञ्चालन हुने यो क्लासलाई चाहिँ हामीले पोस्टपोन गरेका छौँ र हप्ताको 5 दिन मात्रै आइतबारदेखि बिहिबारसम्म मात्रै हामीले यसलाई निरन्तर रूपमा हामी समावेश हुने गर्छौँ। र यही भन्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनको लागि म एकदमै पावर अफ लेडिज ग्रुपको होनहार लिडर झापाबाट दिपा म्यामलाई welcome गर्न चाहन्छु। छोटो समयमा आफ्नो समापन गरिदिनु होला र म आजको यो सञ्चालनको भूमिकाबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, गुड मर्निङ डिएक्सन।
धन्यवाद sir. Happy good morning DXN सम्पूर्णमा। आजको यस विशेष कार्यक्रममा चाहिँ हाम्रो एकदमै ग्रेट लिडर, उहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ। आजको सेसनमा चाहिँ जहिले पनि उहाँको सेसन एकदम धेरै स्पेसल हुन्छ। विशेष गरी यो गानोथेरापी भन्ने कुरा चाहिँ वास्तवमा हामीले बुझेकै रहेन रहेछ, मैले चाहिँ बुझेकै रहेन रहेछु। रेडियोथेरापी, गानोथेरापी यो चाहिँ एकदमै आज स्टार्टिङदेखि नै मैले चाहिँ एकदम क्लियर बुझ्न पाएँ। त्यसको लागि thank you so much sir. र धेरै कुरा उहाँको सेसनमा चाहिँ डक्टरी भाषा पनि आधी उधी सिकिन्छ क्या यहाँनिर चाहिँ, मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने मैले त्यो टिपेर पनि राखेको छु यहाँनिर। उहाँले चाहिँ 41 मिनटको समयमा चाहिँ यस्तो मजाले यत्रो बुझ्ने तरिकाले सर एकदमै धेरै सहज थियो, त्यस्तो अप्ठ्यारो थिएन, तपाईँले क्लियर बुझाइदिनु भएको थियो। अलिकति मलाई चाहिँ यो बुदाहरू टिप्दै जाँदा अलिक स्पिड चाहिँ बोलिदिनु भएर दुई तिनवटा चाहिँ छुटेको छ सर।
मेरो बोलीले चाँडै छ, सरत हरुत बोल्छु है, हजुर बिस्तारै बिस्तारै भन्नु पर्यो।
अनि त्यो भन्नलाई चाहिँ अलिक उयो भयो सर। अब तपाईँहरूले टिप्नु होला भन्नुहुन्छ, अब जस्तै कुन कुन रोगकालाई कुन कुन हो भन्दाखेरि सर सर्ती भनिदिनुहुन्छ। हात चाहिँ अहिले फेरि लेख्न छोडेर होला सर, अलिक ढिलो ढिलो भयो, दुई तिनवटा चाहिँ मैले छोडेँ। तर आज विशेष गरी समग्रमा एकदमै धेरै राम्रो मलाई चाहिँ लागेको छ सर। आइतबारदेखि बिहिबारसम्मको हाम्रो यो बसाइमा बिहिबार कहिले आउँछ जस्तै फिल हुन्छ सर मलाई चाहिँ, होइन? किनभने एउटा तपाईँको त्यो अनुहारमा त्यो जुन एक्सपिरियन्स देखेर पनि सर साँच्चीकै क्या यो यहाँबाट सिकिन्छ सिकिँदैन थाहा छैन, एनर्जी चाहिँ गाना दर्माको आउँछ क्या सर। अनि हजुरकै विद्यार्थी हामी पनि पढ्छौँ। विशेष गरी समग्रमा भन्नुपर्दा आजको यस समय अमूल्य समय दिएर आजको यस कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाइदिनु भएको छ। उहाँहरूको यो अमूल्य देशदेखि विदेशसम्म पनि हेर्नु त कति मजाले सपोर्ट गरिदिनु भएको छ। उहाँहरूकै कारणले गर्दा आज हाम्रो यस जुम मिटिङको शोभा धेरैभन्दा धेरै बढेको पनि छ। उहाँहरूकै कारणले आजसम्म हामीले यो गर्न पनि सफल भएका छौँ। र विशेष गरी सम्पूर्ण टिमलाई नै धन्यवाद दिँदै समय धेरै पछाडि गइसकेको छ। यो जति कुरा गर्दै गए पनि हामी यो चुप बस्न मन लाग्दैन, यो ज्ञानधर्म खाएर बोलेपछि रोकिन मन लाग्दैन। त्यही भएर आज समग्रमा चाहिँ एकदमै प्रोग्राम राम्रो भएको छ। विशेष धन्यवाद चाहिँ हाम्रो राजु सरलाई दिँदै अब आइतबारको बसाइमा फेरि पनि हाम्रो एउटा नयाँ सोच, नयाँ गेस्टको साथ अनि नयाँ उमङ्ग शुक्रबार र शनिबार सकेर हामी आइतबार फेरि यो फ्यामिलीमा भेट हुने एउटा बाचा गर्दै हजुरहरूबाट लिँदै म झापाबाट दिपा नेपालीले यस कार्यक्रमको क्लोज गर्न चाहे। हस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.